दर्शक महानुभाव, स्वागत छ, नमन छ अनि सम्पूर्ण भक्त मनहरूलाई हृदयदेखि नै ढोग गर्न चाहन्छु। आज पनि हामी उपस्थित भइसकेका छौँ हजुरहरूलाई श्री स्वस्थानी व्रत कथाको कथा श्रवण गराउनको लागि। नेपाल नेटवर्क टेलिभिजनको यो विशेष कार्यक्रम श्री स्वस्थानी व्रत कथाको आजको अङ्क, आज हामी आठौँ दिनमा प्रवेश गरिसकेका छौँ। अष्टम अध्यायको कथा लिएर म उपस्थित भइसकेको छु। तसर्थ ढिला नगरिकन आजको कथालाई पनि हामी अगाडि बढाउँ पुष्पाञ्जलीबाट। आउनुहोस्, सबैले हातमा चोखो पुष्प लिएर जगदीश्वरीलाई स्मरण गर्नुहोला। म यहाँबाट मन्त्र उच्चारण गर्छु। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री शाम्ब सदाशिवाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तक करा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। पुष्पाञ्जलिं समर्पयामि। अब सबैले पुस्तकमा पुष्प राखेर यसरी ढोक दिनुहोला। आठौँ दिनको कथा अष्टम अध्यायलाई हजुरहरू समक्ष सुनाउन चाहन्छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई दक्ष प्रजापतिको यज्ञस्थलबाट भागिसकेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी दश दिशामा भागे र आपसमा कुरा गर्न लागे। दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा हुँदा ठुला ठुला दैत्यहरू र प्रभावशाली देवताहरू समेत टिक्न सक्दैनथे। आज त्यस्ता नारायण समेत भागेर अन्तर्ध्यान हुनुभयो भने अब हामीहरूको पराक्रमले के गर्न सक्ला? त्यसकारण अब हामीले आफ्नो प्राण बचाउनुपर्छ भनी सबै देवताहरू दश दिशामा भाग्न लागे। नारायण आदि देवताहरू यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो प्राण बचाई भागेको देखि काल समान हुनुभएको वीरभद्रले रिसले जिब्रो निकाली नागले झैँ सुस्केर हाल्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाई लागेर दक्षको टोपी समाति पछार्नुभयो। त्यसपछि वीरभद्रले दक्षलाई भन्नुभयो, हे पापी दक्ष, तैँले महादेवको अत्यन्तै निन्दा गरेस्, आफ्नी पुत्री पनि मारिएस्। त जस्तो पापी अरू कोही छैन। साधारण मनुष्य र देवतालाई निन्दा गर्यो भने त त्यसको दुर्गति हुन्छ भने सृष्टि पालन र संहारकर्ता साकार र निराकार स्वरूप भएका श्री महादेवलाई निन्दा गर्दा तेरो कस्तो गति हुन्छ?
अब हेर्दै जा। यस प्रकार अनेक तरहले वीरभद्रले दक्ष प्रजापतिलाई सातो लिए। महादेवलाई निन्दा गर्दै यज्ञमा निमन्त्रणा गरिनस्, त्यसलाई नबोलाएर के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छन्। त्यो देख्दै विरूप भएको दिगम्बरलाई नबोलाएर मलाई के होला भनी त्रिभुवनको पतिलाई ज्यादै निन्दा गरेको थिइस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागे आफ्नो प्राणको रक्षा गर। तेरो यज्ञ अरू देवताहरूले शङ्कर बिना पूर्ण गराउन्, म पनि हेर्नेछु। अब तँलाई पनि यस यज्ञमा हालेर भस्म गर्न सके हामीलाई सन्तोष होला। यदि भनी भगवान वीरभद्रले तत्काल आफ्नो नङले दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिनुभयो। यस्ता तरहसँग दुष्टको संहार गरेको देखि महाकाली आदि चतुष्षष्ठी योगिनी नन्दी भृङ्गी प्रथम गण विषमज्वर भूत प्रेत पिशाचहरूले एकै स्वर गरी धन्य धन्य वीरभद्र, शिवको निन्दा गर्ने दक्षको नाश गर्नुभयो भनी नाना प्रकारले स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य भएर ठुलो बतासले केराको थाम ढले झैँ गरी भूमिमा परिमूर्छा भइन्। केही बेरपछि चेष्टा भएर शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाए तपाईँ कहाँ जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो, यसैले तपाईँको प्राण गयो, मेरो यो अवस्था भयो। यति भनी बिरणी बतास लाग्दा ठुलो केराको थाम ढले झैँ गरी फेरि भुइँमा ढलिन्। केही बेरपछि फेरि होस आयो र नाना तरहले शोक गर्दै महावीर वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, उनलाई ज्ञान थिएन। त्यस्ता मूर्खलाई नाश गरी तपाईँहरूलाई के फाइदा होला? मलाई विधवा नबनाई मेरो स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। हजुर कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि हजुर नै, श्री महादेव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिवजी पनि हजुर नै होइ बक्सिन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी उनलाई जीवनदान दिनुहोस्। यस्तो प्रकारको बिरणीको क्रन्दन इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, हे ईश्वर, त्यो दक्ष प्रजापति महापापी हो। त्यसले शिवजीको ठुलो निन्दा गर्यो, त्यसलाई सजाय दिनु ठिक हो। तर उसकी स्त्री बिरणीले ठुलो शोक सन्ताप गरेको हुनाले दक्ष प्रजापतिलाई प्राणदान दिएर बिरणीलाई सन्तोष दिनुहोस्। यसरी इन्द्रादि देवताहरूले बिन्ती गरेको र बिरणीको पनि अति शोक गरेको देखि वीरभद्रको मनमा करुणा जाग्यो र बिरणीको मुख हेरी भन्न लाग्नुभयो, हे बिरणी, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ। तिमीलाई स्वामी वरदान दिन्छु, तर दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको शिर जोडी बिउताइदिन्छु। त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको हुनाले त्यो पशुलाई पशुकै टाउको जोडिदिनु नै उत्तम हुनेछ। वीरभद्रको यस्तो आज्ञा सुनेर बिरणीले हवस् भने अञ्जली बाँधे प्रणाम गरेर रहिन्। त्यसपछि वीरभद्रले बोकाको टाउकोलाई पछिल्तिर मुख फर्काई दक्षको गर्दनमा जोडिदिनु भयो र दक्ष प्रजापतिलाई जीवन दान दिनुभयो। दक्ष प्रजापति बाँचेपछि बिरणीले ठुलो सन्तोष मान्दै छाकमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिको साथमा भए श्री महाकाली र वीरभद्रलाई साष्टाङ्ग दण्ड वध गर्दै रहिन्। दक्षले पनि आफू बाँचेपछि वीरभद्र, महाकाली र भगवान शिवजीको जानेसम्म अनेक प्रकारले स्तुति गर्यो। त्यसपछि दक्ष र बिरणी दुवैजना आफ्नो घर गए। महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेना मारे यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण विषम ज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो र श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्नुभयो, हे जगदीश्वर, हजुरका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाहरू मारेर दक्षको शिर समेत छुट्याई यज्ञ कुण्डमा होमिदिए। त्यसपछि दक्षकी पत्नी बिरणीले आफ्नो स्वामी दक्षलाई मरेको देखि बहुतै विलाप गर्न लागिन्।
त्यही बेला इन्द्रादि देवताहरूले दक्षलाई बचाइदिन अनुरोध पनि गरेको हुनाले मैले यज्ञमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिए। त्यसपछि दक्ष प्रजापतिलाई बचाइ आयौँ। श्री महादेवले यस प्रकार वीरभद्र र महाकालीका मुखबाट दक्ष यज्ञको बारेमा सबै कुरा सुनिसकेपछि सन्तुष्ट हुँदै आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ। म प्रसन्न भएँ। अब म तिमीहरूलाई वरदान दिन्छु। वीरभद्र, आजदेखि मेरो रूप एकादश रूपमा अग्रणी हुनुका साथै महाकाली मेरै शक्ति हुन्। यो वरदान दिएर श्री महादेवले ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी प्रिया सतीदेवीलाई सम्झे दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा जानुभयो। यज्ञकुण्डमा रहेकी सतीदेवीलाई देखेर श्री महादेवले दक्ष यज्ञकुण्डबाट झिकी काखमा लिई तिनै आँखाबाट आँसु बहाई, हा सतीदेवी, कैलाश शून्य गराए मलाई एक्लै छोडी यस्तो अवस्था पारेर गयो भनी बहुतै अधैर्य भए रुख ढले झैँ भूमिमा ढलेर मूर्छा हुनुभयो। फेरि चेष्टा भएर भन्न लाग्नुभयो, हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ। मलाई एक क्षण पनि नछोडी मेरै मुखुन्ज्याल बसेर मैले भनेका पुराण र कथाहरूमा भुलिरहन्थ्यौ। अब म कसलाई सुनाउला? यी कथाहरू कसले सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो। नबोलाएको ठाउँमा र सम्मान नगर्ने ठाउँमा जाँदा तिम्रो यो गति भयो। यति भन्दै श्री महादेवले आफ्नै हातले छातीमा ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे जस्तो गरी मोतीका दाना झैँ आँसुका धारा बहाई फेरि भन्न लाग्नुभयो, हे प्यारी, मेरो खाने विष भाङ धतुरो यो मेरो स्वामीले खाने हो भनी हितभावले रक्षा गरिराख्थ्यौ। अब त्यो कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलुले चाँडै पाउ धुन आउँथ्यो, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसरी दृढ होला? यस्तो प्रकारले श्री महादेवले अनेक विलाप गर्दै निष्प्राण भएकी सतीदेवीलाई कहिले अङ्गमाला गर्ने, कहिले मोही खाने त कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी श्री महादेवले सतीदेवीलाई पिठ्यौमा राख्नुभयो र हा सती भन्दै चित्त अधैर्य पार्दै सतीदेवीलाई बोकेर पृथ्वीको भ्रमण गर्दै हिँड्नुभयो। श्री महादेवले पृथ्वीमा बोकेको हुनाले सतीदेवीको शरीर गलित र दुर्गन्ध पनि भएन, निन्द्रा परेकी जस्तै हुनुभयो। यसरी श्री महादेवले सतीदेवीलाई पृथ्वीमा बोकेर धेरै कालसम्म ब्रह्माण्डको भ्रमण गर्दै रहनुभयो। वास्तवमा यो लीला श्री महादेव र महादेवीको हो, किनभने ब्रह्माण्ड संसारमा सम्पूर्ण शक्तिपीठहरू उत्पन्न गर्नका लागि महादेवले रचना गरेको यो लीला हो। खास गरी शिव र शक्ति कहिले पनि भिन्न हुनुहुन्न, अवतारको कारण भिन्न जस्तो देखिनुहुन्छ। इति श्री स्कन्द पुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां महादेव भ्रमणो नाम अष्टमोऽध्याय। श्री उमा महेश्वराभ्यं नमः। भक्त महानुभावहरू, आजको हामीले अष्टमोध्यायको कथा पनि हजुरहरूलाई श्रवण गरायौँ। अब पुस्तकलाई बन्द गर्नु पूर्व आउनुहोस्, अब हामी सबैजना मिलेर पुस्तकको वन्दना गरौँ। सबैले पुष्प हातमा लिनुहोला, चोखो पुष्प हातमा लिएर वन्दना गर्नुहोला। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निवेदित नव नवे नलिन दल निवेक्षण कृष्ण काले पर्सतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धन साधनः सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्तु तसारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय बोलो श्री साम्ब सदाशिव भगवानको। हस्त आदरणीय भक्त सज्जन, आजको हामीले आठौँ दिनको कथालाई पनि पूर्ण गरेका छौँ। भोलि पुनः हामी यो कथालाई निरन्तर रूपमा लिएर जानको लागि उपस्थित हुनेछौँ। आजको कार्यक्रममा मलाई साथ दिनुहुने मेरा प्रविधिका मित्र र क्यामेरा पर्सनका मित्रहरूलाई धन्यवाद दिँदै अब आजको बसाइबाट म पनि बिदा हुन्छु। नेपाल नेटवर्क टेलिभिजन हेर्दै रहनुहोला। ओम नमः शिवाय।
Nepal Network Television, the media for nation and beyond.